यो छै बाँकी, यो प्री क्वार्टर हो, उपस्थित भएर ठग्ने त यिनका पार्टीका छन् भने छविलाई नराखेर रविलाई किन नराख्ने? यी वज्र स्वाटहरूलाई त आँखा तर्या भएर जान्छन् यार, कुटेर लड्नुपर्छ। यो शेरचन्दे ओलीलाई त बानेश्वरमा बोलाएर टेबल ती राखेर ती ल्याएर चलाइदिन्छु। तपाईँले गरेको कुरो राम्रो हो, तर गर्ने चाहिँ कसले यो देशमा भन्छ। अनि त्यसलाई घोटो पारेर हान्नु पर्दैन।
पदमा बसेको व्यक्तिले
पदा बसेको जिम्मेवारी नि उसैको। यी नवसामन्तीहरू यिनलाई त सबै त तातो ताउ तताउँदै ढ्याक ढ्याक राख्नुपर्ने मान्छे हो नि त यिनीहरू।
डाम्नु भयो,
रवि बराबरका अरू छोड्नु भएन क्या। त्यो भाटभटेनीको भाइलाई बोलाएर लिएर आएर, त्यो गेट पाले भाइलाई लिएर आएर यी सबैलाई ड्याम ड्याम हान्न मन लागेको छ मलाई। दुर्गा प्रसाईको भाग्यमा यति हो। डायरिया भयो त टोइलेटभित्र नबसेर कहाँ बस्ने दुर्गा प्रसाई? छसिनाले बस्नु परेन। धरोटी पनि राखिदिन्छन्, लिएर गएर पनि जागिदिन्छन्। यही हो शब्द जागे, जागे होइन यो शब्द।
धरोडी पनि राखेकै हो, लिएर गएर अहिले जागे पनि
यो ठुलो हुने एकचोटि धरोटी चोरेर एउटा अदालतबाट छुटेर यो छै बाँकी, यो प्री क्वार्टर हो होइन, प्री क्वार्टर होइन, यो त लिग चरण हो। लिग चरण पछाडि प्री क्वार्टर, प्री क्वार्टर पनि जिते पछाडि क्वार्टर फाइनल, क्वार्टर जिते पछाडि सेमी फाइनल, सेमी फाइनल पछाडि पनि हरुवाको पहिला हुन्छ, अनि जितुवाको त्यसपछि मात्रै फाइनल, अनि जित्नेले मात्रै ट्रफी उचाल्ने हो।
अनि बल्ल फाइनल हो।
यो त मैले बोलेकै हो। यो कुनै न कुनै दिन यहाँ पर्छ भन्ने कुराको मलाई यसको आवाज थियो, नभएको होइन।
कतिपयले के पनि भनिरहेछन् भने न्यौपानेजी,
र मलाई एउटै कुरामा के छ भने अझ पनि आज पनि भन्छु म, सहकारीको विषयमा सङ्गठित अपराध सहकारी ठगीमा रवि लामिछानेलाई आकर्षण गराउन सकियो। सम्पत्ति शुद्धिकरणमा केटोले पैसा कमाएको हिसाब नराख्या भएदेखि त्यसमा गाह्रो छ। यो नेपालीहरू जोसुकैलाई पनि खर्च भएको थाहा हुँदैन, कमाएको देखिन्छ होइन। मेरो डाँडा चिलाएको तपाईँलाई थाहा हुँदैन नि त, अलि माथि अलि तल अलि ओरतिर अलि होइन होइन भनेपछि थाहा हुने हो होइन, भने खर्च भएको थाहा हुँदैन, त्यसमा फस्न सक्ने भन्ने कुरो हो। सङ्गठित अपराध र यसमा चाहिँ हो। सहकारीमा रवि लामिछानेको फाइनल्ली एन्सर आउँदाखेरि पनि मलाई जहाँसम्म लाग्छ वकिलको सङ्गत गरेका आधारमा है, पढ्या त होइन नि, होइन है, सङ्गत गरेको आधारमा होइन, त्यो आधारमा वकिलको सङ्गत गरेको आधारमा रवि लामिछानेलाई सहकारीमा ठग्नको अभियोजन लगाउन पाइँदैन र लाउँदैनन् पनि, त्यो छ नि त मलाई आधार।
पढेको त होइन, होइन अर्थशास्त्र पढेकाले न्यायालयका कुरा गर्दाखेरि फरक पर्न
किनभने सहकारीमा उपस्थित भएर ठग्ने त यिनका पार्टीका छन् होइन। त्यो हो कि हो कि भने जस्तो गन्ध आएको भएर बाहना सुँगेर होइन, तैँले मदिरा पिस भने जस्तरी समातेर लिएर जानु र खाएकै देखेको ठाउँमा समाउनु र रङ्गी हातको त फरक छ नि त। भने आफ्नै मान्छे रङ्गी हात छन्, उसमा त गन्ध मात्रै आउँछ, त्यसकारण ऊ पर्ने होइन। तर यो दुईवटा चाहिँ उसलाई भित्र पार्नलाई नै राख्या हो। भनेपछि आजको डेटमा त्यो पर्ने हो। अस्ति नै पनि जुन दिन छवि गयो, छवि गए पछाडि छविलाई किन लग्या, रविलाई छोडेर छविलाई किन लग्या भनेर हामीले बोलेकै हो। प्रकृति उही संस्था अझ बढी सेयर भएको संस्थापक होइन छवि
हो,
होइन, सेयर त छविको पहिला छविकै किने त अनि 15%, अनि अझ रवि त सिओ
एकदमै। डाइरेक्टर, प्रबन्ध निर्देशक
डाइरेक्टर प्रबन्ध निर्देशक हो, छवि त त्यो पनि होइन नि, छविले त चाहिँ काटेको छैन नि,
छैन, छैन,
छैन भने रवि त त्यो खर्च गर्नेको भान्से हो त
डाडु पनि उसैको हातमा भयो।
होइन। युवराज सफलले भने जस्तो होइन, यो जीवी राईले कुखुरो चोर लिएर आए, छवि र छविले भूत ल्याए, बाँडेर तिन भाइले खाए, अब कारवाही के गर्नुपर्छ तपाईँ बुझ्नुहोस् भनेर भन्थे भने जस्तो रवि त लास्टमा भान्से मात्रै हो, भान्सेसम्म भएको हो नि त। भने छविलाई नराखेर रविलाई किन नराख्ने? त्यो गलत, त्यो छवि कि छविलाई राख्नु हुँदैन थियो कि रविलाई छोड्नु हुँदैन थियो भन्ने त्यो एङ्गलबाट नि हेरेको थियो।
जसरी रवि लामिछानेले अदालतको निर्णयको हामी सम्मान गर्छौँ भनेर भने नि, त्यो त एउटा सम्मानजनक कुरा हो नि त, उनले त्यसरी अभिव्यक्ति दिनु र अनि तत्कालै पक्राउ दिनु।
अनि सुन्नुहोस्, हो होइन ठिक छ पायो होइन, त्यो पायो। अनि अर्को कुरो के छ भने
पहिलेको स्थिति त अलिकति फरक थियो नि त, योभन्दा अगाडि जति बेला उनी प्रहरी हिरासतमा गएर अनुसन्धानका लागि तानिए, फरक फरक ठाउँमा मुद्दा दर्ता भयो, उनी पक्राउ परे, त्यति बेलाको अवस्था र अहिलेको अवस्था त फरक देखियो नि।
अहिलेको त पूर्ण रूपले फरक हो।
भनेपछि रवि लामिछानेले
अहिले त रवि लामिछानेले चुइक्क बोल्ने ठाउँ नै छैन नि,
सुझबुझ पुर्याउन सुरु गरेछन् रविले भन्न मिल्छ?
होइन। अहिले पहिलाको अवस्थामा डाइरेक्ट लिएर गएर म सहकारीको कुनै पनि भागमा उसलाई समाउँदाखेरि त सहकारी ठगी भनेर समातेको थियो नि त। तत्कालीन अवस्थामा त छानबिन समितिले पनि रविको प्रत्यक्ष संलग्नता काहीँ पनि भेटिन भन्ने कुराको समितिले एउटा छानेर निचोड दिइसकेको थियो नि त। त्यहाँ छैन भन्दा भन्दै पनि समात्या किन भनेर न्यु खोज्ने ठाउँ थियो। तर आजको डेटमा त रविलाई हिजो त आएर पछाडि त उच्चले के भन्यो, संलग्नता खर्च गर्दाखेरिको संलग्नता देखाएको हुनाले पूर्वपक्षमा राखेरै कारबाही गरिनुपर्छ भन्ने हैन लिएर गइयो। त्यही आदेश अन्तर्गत लग्यो नि त। भने पछाडि हिजोको आदेशमा त कहाँबाट कुनै अब त्यो सुन्नु आज त्यो सुन्नु सूर्य थापाको रेसिपी होइन, ओलीलाई न्यु खोज्या होइन, होइन, अनि गगन थापाको प्रमाणले भेट्या होइन, होइन, अनि रामहरि खतिवडाले न्यु खोजेर हालिदिया होइन, हो त।
फेरि आदेश अनुसार सहकारी पीडितका मुद्दा पनि उठाइएको छ त्यहाँ। होइन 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 होइन,
अहिले त अदालतले सुनवाई पछाडि गरेको निर्णय हो नि त, हैन। अदालतको निर्णय चित्त नबुझेमा पुनरावेदन जाने ठाउँ छ। स्वयं रविले हालेको मैले थुनामा बस्नु नपर्ने भनेर आफ्नो प्रमाणसहित हालेको मुद्दा विचाराधीनै छ नि त। भने पछाडि यसा आजको दिनलाई चाहिँ हामीले त्यसरी गर्न पर्ने दिन आएन। एकदम प्रक्रियागतमा गएको हुन्, एकदम
प्रक्रियागत रूपमै रवि यति बेला थुनामा गएका हुन् भन्ने हो। अब उनी सर्वोच्च जाने बाटो खोल्यो
सर्वोच्च जाने ठाउँ छ र अदालतले हिजो बोलेका शब्दहरूमा दुई चारवटा कुराहरू कारणसहित भनेर दिइसकेका छ, प्रारम्भिक आइरहेछ। आइसके पछाडि ती कारणहरूलाई चाहिँ यो कारणले भनेपछि त्यसलाई नकार्न सकिँदैन,
भनेको जुन चारवटा पाँचवटा आधारहरू देखाएको छ उच्च अदालतले
आधारहरू देखिया छ, त्यसलाई हामीले नकार्न सकिन्न। अब रविको पक्षधर मान्छेहरूले रविलाई यो केसमा गलत गर्यो भनेर भन्ने होइन, रवि बराबरका अरू छोड्नु भएन क्या, तिनको लागि आवाज उठाउनु पर्यो।
भनेको अर्थ
रविभन्दा बढ्ता ठगेर खाने छ नि, 87 अरब छ नि त अरू,
रविलाई थुनेर समस्याको समाधान हुँदैन, बाँकी अरू ठगहरू कहाँ छन्,
होइन? रवि बराबरका लिएर आएर त्यो सहकारीका बचतकर्ताहरूको पैसा ल्याउनुपर्छ।
जस्तो जीबी राई कहाँ छन्, जीबी राई चाहियो
जस्तो सरकारले अहिले गरेको निर्णय छ होइन, त्यो भाटभटेनीको भाइलाई बोलाएर लिएर आएर, त्यो गेट पाले भाइलाई लिएर आएर यी सबैलाई ड्याम ड्याम हान्न मन लागेको छ मलाई,
यो व्यवस्था सञ्चालकहरूलाई।
सञ्चालकहरूलाई। मलाई रिस उठेको कुरो के भनेदेखि
सबै दोषी त छैनन् होला नि त, दुई चारजना भयो भनेर सबैलाई मुछ्न मिलेन
होइन, सबै कुरा गलत हुँदैन। तपाईँलाई म भन्छु, अर्काको ऋण खाए पछाडि तिर्नुपर्छ पर्दैन।
पर्छ।
ऋण भनेको देवानी दायित्व हो होइन, फौजदारी होइन नि त।
हो होइन, देवानी
आवश्यक परेर लिएको कमाउन सकिएन भने तिर्न सकिएन हो।
कसुर पनि देवानी नै पर्छ एकदमै
यो फौजदारी होइन नि, अपराध होइन नि। बाँच्नका लागि अप्ठ्यारो परेर खाँचो परेको दिन माग्या हो, कमाएर तिर्छु भने हो।
हो।
नसके पछाडि त गर्नु के छ होइन, गर्ने ठाउँ छ हो। अब नियतवश खाने मान्छे त खराब हो, नियतिले परेको मान्छेको संरक्षण गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म, किनभने म अनुभव बटुलिया मान्छे हुँ, मैले देखेको छु। यद्यपि आजसम्म म लघुवित्तको काहीँ कतै सदस्य छैन। 2 लाख रुपियाँ ऋण लिएर गएको मान्छेसँग 3 लाख रुपियाँ पैसा घुस खाएको छ, 11 लाख रुपियाँ ऋण पुर्याएको छ। फाइल खोजे म देखाइदिन्छु लिएर आएर मान्छेले।
तपाईँसँग आधार प्रमाणै छ,
अब सुन्नुहोस्, 2 लाख रुपियाँ ऋण खाएछ जडियाले, जाँडसाँड खाने यताउति गर्ने, अनि बेला बेला सिओ त्यो बिएम चेन्ज हुँदो रहेछ। एक वर्ष पछाडि त्यसलाई बोलाएर ल्याउने, 1 लाख ऋण थपिदिने, 75,000 ब्याज के 60,000 ब्याज काट्ने, एक वर्षको 2 लाखको छ नि त कति, अब त्यो ब्याज काट्ने, 10-15 हजार फेरि रक्सी खान थपिदिने, अनि 20-30 हजार रुपियाँ पैसा उसैबाट जोडेर अगाडि हाल्ने। अब ऋण भयो माथि, कलेक्सन राम्रो देखियो, एकाउन्ट अपडेट भयो नि त। त्यो 2 लाखै तिर्न नपुगेर अर्को 30,000 पाए पछाडि ऊ बुरुको उब्लिने ल्याप्चे हानिहाल्दो रहेछ,
तिर्न उता तिर्न बाँकी नै छ, यतातिर उल्टै पैसा पाइयो भने उसले ल्याप्चे हाने हुँडो,
हानिहाल्यो। अर्को पटक जाँदाखेरि पनि त्यसको फाइल छ, अर्को 2 वर्ष पछाडि जाने, अर्को सिँढी 2 वर्ष पछाडि अर्को चेन्ज भयो होइन, ऊ जाँदाखेरि फाइल खत्तम हो, फाइल बिग्रियो, फाइललाई अपडेट गर्नु पर्यो। अब फेरि उसले 5 लाख ल्याप्चे लगाइहाल्यो, साउ बनाइदियो, ल्याप्चे लगाइदियो।
फेरि ब्याजलाई लयो सामा बनाइदियो।
हो। यसरी त्यो पैसा लिएर गएर 2 लाखै तिर्न नसक्ने मान्छेलाई 11 लाख पुऱ्याए पछाडि कहाँबाट आउँछ? अब त्यसको चाहिँ बास परिवारको सदस्यको नाममा भए पनि लिलाम गराउने, लिलाम गरेर भने नि उठाउनु पर्छ भनेर निर्णय गर्ने। त्यही भएर मैले भाँटो हान्नु पर्यो भने ए छबेले तिर्न पर्ने र होइन त्यो इच्छाराजले तिर्न पर्ने, जीवीले तिर्न पर्ने, सिबीले तिर्न नपर्ने, अनि त्यो हाम्रो गौतम श्रीले तिर्न पर्ने, इच्छाराजले तिर्न पर्ने, सुधीर बस्नेतले तिर्न पर्ने, जो अरब अरब खाएका छन् जेल बसेर कटिने। अनि बिचरा त्यो 10 लाख रुपियाँ भएको मान्छेको चाहिँ जग्गा लिलाम गरेर सुकुमासी बनाउनु पर्ने,
त्यसैले रवि थुनेर मात्रै समस्याको समाधान हुँदैन।
समाधान हुन्छ। त्यो भएर मैले यिनीहरूलाई भाँटै हान्नु पर्नुको अर्को कारण छ, यिनीहरूले लेखेको संविधान मेरा घरमा छ है, पैसा तिरेर किनेर लिएर गएको। यो संविधान समाजवाद उन्मुख हुनेछ, यसको लक्ष्य समाजवाद लेखेको छ।
एकदमै,
अनि यिनका खुट्टा पिँडुला जम्मै भाँचिने गरी खुट्टा एसिड छिराउनु पर्छ कि पर्दैन? कानुन के बनाएको? वित्तीय संस्थाबाट जति पनि ब्याज निकालेर लिएर गएर खाना उनी बनाउने, वैधानिक ठेकी खाने गरी काट्ने है। समाजका जम्मै ऐनहरू चाहिँ यस्ता ऐन बनाए कि चाहे चेक बाउन्समा होस्, चाहे सहकारीमा होस्, चाहे बैङ्कमा होस्, चाहे लघुवित्तमा होस्, यी सबैमा बनाए चाहिँ के वैधानिक सामन्तवाद।
चाहे लघुवित्तमा होस्,
ऐन जति कानुन हुने जति जम्मै वैधानिक सामन्तवाद।
कानुन बना लुट भन्नु न।
कानुन बनाएको हुनाले त वैधानिक सामन्तवाद भने नि, वैधानिक सामन्तवाद कानुनै बनाएर गरिबको छोरालाई झन् गरिब बनाउने लेखेको छ समाजवाद। अनि यी फटाहरूको संविधान च्यातेर फाल्देऊ, यो चाहिँदैन भनेर साङ्गे गरिदिएको कारण मैले यो मलाई चाहिँदैन यो संविधान।
अब रासोपाले के गर्ला भन्नुहोस् त?
सुन्नुहोस् है, अब एउटा रासोपाले एक दुई दिन आन्दोलन गर्छ होइन, आजै छ,
चितवनमा अब पुरै देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने, नरोक्ने भन्दैछ,
आजै छ, ठिक छ, आजै छ। अब सहकारीले त्यो उसमा यिनीहरूले चुप्पो लाएर गयो हुन्थ्यो। अब बुद्धि नपुगे पछाडि गर्नु के? बुद्धि नपुगे पछाडि गर्नु के? भ्रष्टाचारी भनेर लिएर गएर हतियारा मुद्दा परेको, जसले भ्रष्टाचारको अभियोग लगाएको त्यसैले घोग्राएको मान्छेलाई तालचा फुटाएर भित्र छिराए होइन। माइती घरमा बसेर त्यति राम्रोसँग मैले सल्लाह दिएँ होइन, यसले सुन्दैन भनेर मैले चिच्याएर भने होइन, गाडी कराएको आवाजले सुन्दैन भनेर क्यामेरामा रेकर्ड गराएको, भिडियोमा सुन्नुपर्छ नि त। मैले शिवरात्रिभन्दा अगाडि नै भने होइन, ए तिमीलाई रवि चाहिन्छ भनेदेखि केही गर्नु पर्दैन, रवि ल्याउ नभन, जय शम्भो आयो कम्बो आयो कम्बो भनेर सदना उफ्र न, त्यही कम्बोको आवाज आउँछ भनेर सदना अध्यादेश आयो। अध्यादेशमाथि हल्ला गरे पछाडि हल्ला गर्दा गर्दै अधिवेशन गयो, जय शम्भो आयो कम्बो भनेर लिएर आएको भए। अनि यिनीहरूको गिभ एन्ड टेक आउँछ, रवि फिर्ता पाउँछौ होइन, दिन्छ, दानी छ ओली होइन, राजनीति गर्न सिक, दानी छ, त्यति कमजोर छैन, त्यस्तो होइन मनै नभएको मान्छे छैन, कोइरीसँग बाल्किन गाँड साटो होइन, मुसे दाईलाई यम अधिकारी साटो हेर लेनदेन गर भनेदेखि मान्छे गजबको छ भनेर मैले भने होइन, किन नमाने, किन नमाने राष्ट्रपाले होइन, मान्नु पर्दैन थियो।
राजनीति गर्न सिकाउँदै हुनुहुन्छ। रासोपाले त्यति बेला बुद्धि पुर्याएन। अब जाउँ त अर्को व्यक्ति। आन्दोलनको मुडमा रवि लामिछानेले दिएका अभिव्यक्तिहरूले पनि प्रभाव पार्यो भनेर यो विषयलाई राजनीतिकरण पनि गरिएको छ गरिनलाई। अब राजा फर्काउने आन्दोलन, त्यसमाथि आन्दोलनका कमान्डर दुर्गा प्रसाई, उनी कहिले पक्राउ पर्ने हुन् थाहा छैन, उनी फरार नै छन्। राजावादी आन्दोलन सेलाए जस्तो देखिन्छ। राप्रपाले शक्ति प्रदर्शन कहिले गर्ने हो? अब व्यक्तिहरू भटाभट जेल चलान भइरहेका छन्। रवि लामिछाने पनि यसैको दृष्टान्त हो भनेर कतिपय नेताहरूले चाहिँ रवि लामिछानेमाथि अझै पनि प्रतिशोध साधिएको छ भनेर अदालतको फैसलामाथि पनि हस्तक्षेप गर्ने प्रयास गरिरहेका छन्।
रवि लामिछानेको त केस मैले तपाईँलाई अस्ति भनिदिएको छु त्यो होइन, गेट रेडी टु रिभोल्युसन भने तिनकुने काण्ड विवादमा नआएको भएदेखि रवि स्त्रीलिङ्गी होइन, तिनकुने काण्ड पछाडि जोगिनका निम्ति घरमा गए, रविलाई त तेरो त लिङ्ग चुनिएन भनेर बैठकमा बोलाएनन् होइन, गणतन्त्र समूहमा पऱ्यो नि त, चमेरो समूहमा पऱ्यो नि त ऊ होइन, चमेरो समूह पऱ्यो होइन, बच्चा पाउने होइन, चरो समूह पऱ्यो भने होइन।
एकदमै भन्नुभयो हो, पछि बोलाएछन्, ढिला बोलाएछन्। हो।
अनि त्यसो भने पछाडि यिनीहरूले त्यसो भने अनि रविलाई गएर आइतबार भने सोमबार उसले सभापति पद लियो होइन, कपडा फुकालिदियो, धोती खोलेर देखाइदियो, झुन्ड्या रहेछ हो भालै भनियो, ताली ठोकियो, आइयो। यही शब्द बोले हो, गरे त्यही हो।
हो,
तर विडम्बना हिजो पेशी रहेछ, पेशीमा देशी भयो। अब मैले आज रवि लामिछाने चितवन जान्या छन्, चितवनमा गतिलै भिड हुन्या छन् र रवि लामिछानेबाट शेरचन्द ओलीलाई मुख छाड्न्या छन् भनेको थिएँ। अब मेरो के म अब के हो, ज्योतिष होइन रहेछु म, पढ्या भए त आउँथ्यो, रवि लामिछानेले बोल्न पाउँदैन थियो भन्दैन थियो, मिल्थ्यो होला।
त्यति कुरा चाहिँ बिग्रियो।
अब मैले नमिल्ने गफ गरेँ,
ठिक छ, तपाईँले यो कुरा स्वीकार्नु पनि भयो। अब दुर्गा प्रसाईमा जाउँ न त, अनि राजावादी आन्दोलनमा पनि जाउँ। कहाँ पुग्यो जस्तो देख्नुहुन्छ तपाईँले यो व्यवस्थै उल्टाउने आन्दोलन? अब एउटा व्यवस्था सम्हाल्न भनेर आएका, व्यवस्था हाँक्न भनेर आएका व्यक्ति, एउटा व्यवस्था हाँक्ने नायक भनिएका व्यक्ति थुनामा बसेर मुद्दा लड्नुपर्ने भयो।
अब उल्टिँदैन,
अब अर्का व्यवसायी भन्काएर गाडी लिएर हिँडेका फरार छन्।
फरार छ, उनलाई भाग्न बाध्य भए होइन, भाग्न बाध्य भयो।
अब के हुन्छ? व्यवस्था उल्टिन्छ।
राप्रपा भन्ने एउटा पार्टी, त्यो फटाहरूको पार्टीमा म यहीँबाट भनिदिन्छु, पर्सि 26 गते कुनै पनि राजावादी मान्छेहरूले राजा ल्याउँछन् भन्ने मनदेखि इच्छा भएकोले त्यहाँ नगए हुन्छ। त्यो राजा ल्याउने पार्टी होइन। बुद्धिमान तामाङका कुरा सुनियो, जसले भिड लिएर आइदियो, जसले राजा जगाइदियो उसलाई होइन सबैको मुद्दा फिर्ता लिनुपर्छ भनेर दुर्गा प्रसाईको पछाडि प्रस्तुतिमा लिएर गएर आफ्नो म एजेन्डा बलियो बनाउनु पर्ने ठाउँमा होइन तातनझारा मान्छेलाई कमान्डर तोक्यो। दुर्गा प्रसाई अगाडि जाने भयो भन्ने डरले, साँच्चीकै राजा आउँछ भन्ने पिरले राप्रपा भित्रैबाट पनि सरकार न्यु खोज्नलाई ठाउँ खोजेको, न्यु खोज्ने काम राप्रपाका र पुराना राजावादीले गरेको, तिन कुनेमा दुर्गा प्रसाई सिद्ध्याउन निम्ति राजावादी आन्दोलनको एक चरणको परिचयलाई क्लोज गरियो।
तपाईँले भनेको शब्दलाई मैले अर्को शब्दमा भनौँ,
भन्नुहोस्,
दुर्गा प्रसाईको क्रेज देखेर राजेन्द्र लिङ्गदेनहरू डराए, तर्सिए र राजा र दुर्गा प्रसाईको सम्बन्ध देखेर पनि तर्सिए। त्यसैले दुर्गा प्रसाईलाई असफल बनाउनका लागि दुर्गा प्रसाईले जुन गरेको प्रदर्शन छ, जुन सभा गर्ने भनेका थिए जनविद्रोहको घोषणा, त्यसमा राप्रपाले घुसपेट गर्यो।
दुर्गा प्रसाईको भाग्यमा यति हो, त्यो मान्छे खटेर एउटा काम गरिरहने रहेछन्, जसको लगनशीलताको कारणले ऊ व्यापार गर्दै गर्दै व्यापारमा चरम अवस्थामा पुग्या। त्यो हिजोको खटाइले गर्दै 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 लिएर गएर मार्सिक चामल भात खुवाउनु सफल भयो हो, मार्सीको चामल पकाएर भात खुवाउनु, तरस थाला खुवाउनु सफल भयो।
हो, चरेसको थालमा,
उनी आफ्नो उद्देश्यलाई सरर आफ्नो पाराले काम गरेर उद्देश्यमा पुग्ने खाले मान्छे रहेछ। उनले राजा ल्याउँछु भने पछाडि मान्छे बटुलेर देशभरि भिडभाड बनाएर ल्याएको पनि हो होइन। खर्च चन्दा उठाएर गरे, आफ्नै गरे, के गरे, अब उनको हामी एकाउन्टेन्ट होइन, होइन, त्योसँग थाहा छैन, त्यो गरे। तर उनी पोलिटिकल्ली गरे होइनन्। उनलाई असफल बनाउनका निम्ति जुन दिन यिनले होइन जाडो महिना क्वाटी भिजाए, जाडोमा क्वाटी त बर्खा पछाडि बर्खाको सर्दी, हिलोको सर्दी हटाउनलाई खाने हो।
जाडामा होइन,
जाडोमा त जिउ तताउनलाई घिउ चाकु खानुपर्छ त, हाम्रो धर्मले त त्यो भन्छ। माघा घिउ चाकु खाने हो, भदौमा बर्खा सिद्धे पछाडि क्वाटी खाने हो। राजावादी अनि के अरे ती हाम्रा बेल्जियमवादी, पञ्चवादी, राप्रपावादी, कमल थापावादी, दुर्गावादी, जगमोहनवादी, स्वाद नेपालवादी,
सबैका आफ्ना आफ्ना बात छ,
यी सबै लिएर आएर अब एक तरिके साध्यबहादुरवादी, साध्यबहादुर राखे नि हुन्छ, म राखे नि हुन्छ, चैते राजावादी, यी जम्मै मिसाएर अनि यो भर्खर जाडो सिद्धिने बित्तिकै गर्मी सिद्धिने सिद्धिने बेला खानुपर्ने चिज जाडो सिद्धिने सिद्धिने बेला भर्खर गर्मी जिउ तात्ने तात्ने बेला लिएर आएर यो 9 थरी गेडागुडी हालेर पकाएको, डायरिया भएर हैरान, डायरिया भएर हैरान। अनि डायरिया भयो त टोइलेटभित्र नबसेर कहाँ बस्ने दुर्गा प्रसाई? छेसिनाले बस्नु परेन।
त्यसैले फरार भएका हुन्।
लाज हो, लाज जोगाउनु पर्छ।
पक्राउ पर्ने सम्भावना देख्नुहुन्न?
तर सरकारले समाउन नसके है। यो मिठासका साथ भने पनि हुती नभएको सरकार र दुर्गा प्रसाईलाई यिनीहरू आफूबाट चल्या छैनन् भन्ने कुरा हो। सरकारले यो अकर्मण्यता हो। दुर्गा प्रसाईलाई छोडेर जनता छोरा मार्ने, सडकका जनता आउन नदेऊ, अनि दुर्गा प्रसाईमाथि के गर्दाखेरि अप्ठ्यारो पर्ला भनेर दुर्गा प्रसाईको ससम्मान राखेर अनि जनताका छोरा तर्साएर बलियो यही छ भनेर यी नवसामन्तीहरू यिनीहरूको त पछाडिपट्टिबाट त्यो हनुमानलाई बातो हालेर बालेको थियो नि श्रीलङ्कामा, यिनी त हनुमानको जति शक्ति छैन नि, यिनलाई त सबै त तातो ताउ तताउँदै ढ्याक ढ्याक राख्नुपर्ने मान्छे हो नि त यिनीहरू, डाम्नु पर्ने मान्छे यिनीहरू त।
डाम्नु पर्ने हुन् भन्नु। हामी अन्त्यमा पनि छौँ।
जनता मारेका कारणले भन्दैछु है म,
तपाईँले एउटा कुरा बताइदिनु पर्यो निष्कर्ष स्वरूप, रासोपाले प्रदर्शन गर्ने, माओवादीले प्रदर्शन गर्ने, राप्रपाले प्रदर्शन गर्ने, दुर्गा प्रसाईको अवस्था देखिसकियो, स्वागत नेपालको अवस्था देखिसकियो, लगायतका अन्य मधेसी दलहरूको अवस्था देखिसक्यो, नाम लिएर पनि दिन बित्छ यहाँ त। यी सबैको उद्देश्य के? प्रदर्शन। सत्ताधारी पनि प्रदर्शनमा सुरु परे, देख्नुभएको छ अवस्था। यो प्रदर्शन, मुठभेड, झगडाले देश कहाँ पुर्याउँछ र हुन्छ के, भइरहेको छ कि, तपाईँले अन्त्यमा यो चाहिँ बताइदिनु पर्यो।
हुँदैन केही, बन्दैन केही, आएकाले नि गर्दैन केही। जबसम्म यो सडकमा आउने कम्तीमा तपाईँ जतिको मान्छे, कम्तीमा म जतिको मान्छे, कम्तीमा अर्को एकजना भाइ जस्तो मान्छे जसले बानेश्वरको आन्दोलनमा बस्दा हो पिसाब फेर्ने ठाउँ पाएन भने इन्द्रेणी कम्प्लेक्सको चिया खान सकोस् र त्यसको टोयलेट युज गर्ने हैसियत राख्ने मान्छे 5000 जम्मा हो। बेथिति यो हटा नभए छोड हामी गर्छौँ,
भनेको राज्यलाई सचेत बनाउने काम गर्नु पर्यो, बुद्धिजीवीहरूले, विज्ञहरूले, सक्षम व्यक्तिहरूले।
हटा त्यो राखेर आन्दोलन गर्ने दिनको 1 घन्टा बानेश्वरमा 5000 शीतल फर्के पछाडि 3 बजेपछि 4 बजे 5 बजेसम्म रमाइलो भयो भनेदेखि बसौँला, 2.5 घन्टै बसौँला। त्यसरी बस्ने, फुलको बोट पनि नबाँच्ने, दुबो पनि नमान्ने, होइन, बेसरी गाली नि नगर्ने, कारण यो है भन्ने।
जरिवानाका डरले होइन बिग्रिन्छ भनेर
यी वज्र स्वाटहरूलाई त आँखा तर्या भएर जान्छन् यार, कुटेर लहर्नुपर्छ, कुटेर लहर्नुपर्छ।
अराजक आन्दोलनको आवश्यकता छैन।
छैन, अराजक आन्दोलनले जनतालाई क्षति पुर्याउने हो। अराजक आन्दोलनबाट जितेर आएको मान्छेले मैठोली भएछु रे के लाग्छ गर्छ?
पद प्रतिष्ठाका लागि मात्रै लड्ने हुन् अराजकहरू भने।
यो कस्तो हुन्छ भने मैले भने जस्तो आन्दोलन भयो भनेदेखि प्राप्त उपलब्धिहरू संरक्षित हुन्छन्, व्यतिथिहरू के के हुन् र प्राप्त गर्नुपर्ने के के हो त्यो उपलब्ध हुन्छ। त्यस पछाडि टेन्सन साथ त हो नि, त्यही त हो नि।
नीति मन्थन हुन्छ भन्नुहोस् न, त्यसो भए
अनि जब मैले अहिले मैले के भने भन्दाखेरि मैले 5000 मान्छेमा जसको ल काठमाडौँमा जसले ट्याक्सी चलाएर खाइरहेको छ, गाडी चलाएर खाइरहेको छ, दिनभरि काम गर्नुपर्छ, त नआइज, मेरो आन्दोलन आउनु पर्दैन, तर आफ्नो काम गर।
आन्दोलनै भन्नु परेन। श्रम गर,
जसले किराना पसल पारेको छ, पसल नथुन ती बस, कि त्यो पसलमा अर्को मान्छे राख, घरको ज्याला दिएर होइन, ज्याला नलिने मान्छे राख, अनि आउनु पाइस् होइन। अनि अर्को को भनेदेखि जाहिर खाने मान्छे, जाहिर खाइराख, जनताले सेवा पाउँदैन, त आउनु पाउँदैनस्। यिनलाई बन्देज लाउनुपर्छ पहिला। गरिबको छोरो ज्याला गरेर खाने मान्छे, ज्याला गर्ने ठाउँ खोज, हामी पैसा दिन सक्दैनौँ, त नआइज। अब को आइजो? मेन पावरमा पासपोर्ट बोक्दै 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 चार्दै हिँडेको मान्छे त आइज भाइ, 6 महिनाभित्र तेरो जाहिर म यी गर्छु,
6 महिना मेन पावर धाउनु पर्दैन, 6 महिना सडकमा
त मेन पावरतिर नदौडी, त आइज। त कलेजा पढिरहेका छस् बिहानभरि, अब बल्ल दिउँसो होमवर्क गरिस्, यो अनि त टल्नु पर्यो, माइन्ड फ्रेस हुन्छ, त आइज भाइ।
साँझ पर्यो टहल्नु पर्यो
जसलाई अहिले काम पनि छैन, जाहिर पनि छैन, विदेश जानु नि छैन, भिड देखे पछाडि रमाइलो लाग्छ, ए भाइ तँ पनि आइज न। 5000 छैनन् काठमाडौँमा,
स्वाभाविक रूपमा।
त्यति आइदिए पुग्यो त मलाई।
त्यहाँ विज्ञहरूको समूह छुट्टै हुन्छ, बुद्धिजीवीहरू छुट्टै हुन्छन्।
होइन, गर्नु पर्यो के? नोट र भोट छुटाउनु पर्यो पहिला। यो त यो सम्बन्ध त होइन, त्यो त भर्खर बिहे सुहागरातको भित्र, सुहागरातको पनि तेस्रो दिनको, पहिलो दिनको त लाज हुन्छ नि त, अप्ठ्यारो हुन्छ नि त। तेस्रो दिनको लाज मरिसकेपछि हो, लाज शरम हटिसके पछाडिको सन्तान हुनुभन्दा अगाडिको श्रीमान श्रीमतीको जस्तो सम्बन्ध छ नोट र भोटको, नोट र भोटको यो देश। नोट जोसँग छ त्यसले जितिहाल्यो। हाम्रो कहाँ खडिया छोरो गएर थियो होइन चुनाव लड्नलाई, होइन 60-70 करोड सम्पत्ति भए मान्छे होइन, ख्वात्तै कारणले भेट्दिए होइन। गठबन्धन 17,000 माथि थियो, 17,000लाई 6,000ले हराइदियो, 23,000 फरक पारिदियो। जो साउ जो करोडपति उसैलाई चुनाव हालिदिए। अब मेरो सुतो बढाएर लिएर गएर मलाई 100 मुनि झारिदिए। हो हो, नोट र भोटको सम्बन्ध होइन त्यो।
हो हो,
अहिले र गोकुल बास्कोटा होइन, अहिले गोकुल बास्कोटालाई निर्वाचित भएर आइसके पछाडि आरोपित भन्न पाइन्छ?
तपाईँ भोगेको मान्छे तपाईँलाई बढी थाहा होला। पाइँदैन, जनताले निर्वाचित गरे,
मेरो लागि मेरो प्रतिनिधि, मेरो लागि 70 करोड पछाडि एकै डन्डीले सोचिएको मान्छे होइन, मेरो लागि मेरो टोलको मान्छे, अपराधीको पेटा पाप छैन, त्यो पनि मलाई थाहा छ। अहिले मेरो जनताको प्रतिनिधि हो, थाहा छ। तर त्यो दिन त 70 करोडको आरोपी हो नि त चुनावमा गएको,
जनतालाई त्यो पनि थाहा छ।
ऱ्याप ऱ्याप जम्मै थाहा छ त। भने त्यसलाई चुनावमा भोट हाल्दा दिन होइन राख्नुपर्छ।
नोट र भोटको राजनीतिको अन्त्य हुनु पर्यो भनेर भन्नुहोस् न।
अब मलाई भोट हाले गरेर त्यसलाई हाले भए हुँदैन थियो। मेरो मतपत्रमा मेरो चिन्हमा भोट हाले गरेर गोकुलको चिन्ह हाल्दा के जान्थ्यो, सिबिया चिन्ह हाल्दा के जान्थ्यो जनताको? हो भने यो नोट र भोटलाई छुटाउने उपाय एउटै, हामी 500 हजारको नोट हटाउँ, सिङ्गल खाता बनाउँ, अनि ब्याङ्किङ कारोबारमा हामी डिजिटल्ली कारोबार गर्न थालौँ।
ब्याङ्किङ कारोबार गरौँ रेगुलर,
जनता छोरोले सिक्छ, पैसो त खाँचो पऱ्यो नि त। त्यो 42 डिग्रीको घाममा धान रोप्छ भने 3000 खर्च गरेर पैसो लिन निम्ति सिक्दैन मान्छेले। त्यो सिके पछाडि साक्षर हुन्छ। हाम्रो गाउँको तामाङलाई जम्मैलाई काम नलाग्ने पढ्न नसक्ने बनाइदिएछन्। कारण एउटै, हाम्रा बाउहरूले बाहुनले चाहिँ स्वस्थानी भन्न सक्ने हुनुपर्छ भनेर त्यो सिलौटा लेखेर हो, त्यो ढुङ्गा पाटीमा, काठको पाटीमा खरीले लेखेर पढाए, अक्षर चिन्नुपर्छ भनेर।
खरीले लेखेर भन्नु न।
रुद्री बाहुनको छोरालाई रुद्री पाठ गर्नलाई सिकाउने, पाठ गर्नलाई सराधे पाठ गर्न रुद्री पढ्न सक्ने भयो, भागवत पढ्न सक्ने भयो, पण्डितै भयो भनेर त्यति बेलाको ज्ञानमा त्यहाँ सिकाए।
त्यति बेलाको ज्ञान
अब लामाले लेखिदिने ओम माने पेमे होम, ओम माने पेमे होम, ओम माने पेमे होम, अनि तुल बनाउने, छदा लिएर गएर गाड्ने, बताले जतिचोटि होला त्यतिचोटि पढे प्राप्ति हुन्छ अरे। के लगाइदिया ताल? आफैले लेखेर टाँग्नुपर्छ भनिदिया भए हाम्रो तामाङको छोराले त्यो अक्षर चिन्दैन थियो, लेख्न जान्दैन थियो, अनि बाहुनलाई बेचेर खाँदैन थियो।
चिन्थ्यो, जान्थ्यो, खान्थ्यो,
त्यही थेप्चो नाको होइन चाइना,
उनीहरूले गरेकै छन्।
ऊ नयाँ सूर्य बनाउँछु भनेर हिँडेको छ। हाम्रो देशको तामाङ चाहिँ होइन सूर्यपट्टि हेरेर
हामी त फेरि कुल हाम्रो देशको तामाङ भनेर प्रसङ्ग गरिरहँदाखेरि हुन त जातीयतामा प्रवेश नगर्ने मनो मेरो, गर्नु पनि उचित होइन।
मतवाली भनेर राखेको छ।
तर यहाँ त फेरि तामाङको छोरो भएका कारणले गर्दाखेरि कुलमानलाई हटाइयो भनेर उल्टै जातीयकरण गरिन्छ साना साना विषयहरूलाई पनि।
त्यो लथालिङ्ग भएर भने कुलमानको अध्ययन इन्जिनियरिङ थियो होइन। हाम्रो गाउँको आसाङ होइन, त्यो आसाङको छोरोलाई आसमानको कान्छो भाइलाई होइन बोधिमानलाई लिएर गएर राखेको होइन नि, हो। ऊ त अध्ययन गरेर इन्जिनियरिङ अध्ययन गरेर आएर सरकारी सेवामा प्रवेश गरे मान्छे हो नि त। हिजोको दिन कुलमान छिर्दा दिन त यिनीहरूको व्यवस्था पनि आएको थिएन।
कोटा छुट्याएर जनजाति भनेर लेखेर हाले मान्छे पनि होइन।
प्रष्टै भनौँ न, मान्छे जात धर्म संस्कार संस्कृति होइन, चरित्र अनुसार हुनु पर्यो। यही देश हो, यहाँ मिनबहादुर गुरुङहरू पनि छन् र यहाँ इच्छाराज तामाङहरू पनि छन्,
म पढ त्यो थियो। यहाँ मिनबहादुर गुरुङ पनि छन्, इच्छाराज तामाङ पनि छन्, कुलमान घिसिङहरू पनि छन्, अनि त्यस पछाडि जग छन्, डिबी लामाहरू छन्, त्यो होइन।
सिबी लामाहरू पनि छन्,
अनि अर्को डिबी लामाहरू थिए भन्नुपर्छ। अनि जगमान गुरुङ, अहिले बोधलाई के ठुलो गुरु गर्ने, ठुलो गुरु गर्ने मैले यहाँ युट्युबमा बोले जस्तो छ।
गुरुङ पनि छन्। छैन,
शास्त्रीय कुराहरू लिएर आएर जगमानले सोधे पछाडि बच्चो बोलाएर हिँड्नुपर्छ होइन। कुन चाहिँ पुरे छ जो जगमानसँग कम्पिटिसन गरेर बोल्न सकोस्? अध्ययन त रहेछ नि। भने अध्ययन गर्ने वातावरण बनाऊ। त्यही भएर मैले अघि भने शिक्षाको, स्वास्थ्य कोष र पेन्सन कोष हालौँ, क्रस म्याच हुन्छ। डिजिटलमा कारोबार लगाउँ, मान्छेले पढ्न थाल्छ। चुहावट सरकारी हुँदैन। नोटमाथि नोट र भोटको सम्बन्ध टुट्छ। अब नोट भएका बुद्धि नभएका फटाहरू सदन जानबाट रोकिन्छन्। त्यति गर्नलाई 5000 आउन, 5 दिन आउन। यो शेरचन्दे ओलीलाई त बानेश्वरमा बोलाएर टेबल ती राखेर ती ल्याएर चलाइदिन्छु, नत्र आउँदैन भनिदिन्छु। के मतलब? थर्र काम छ होइन। यिनीहरूको हैसियत ठुलो छ भन्नाले
जनताका अगाडि नेताको हैसियत केही पनि होइन
5000 मान्छेले प्रचण्डलाई हाल्ने भोट खर्लक्क झिकेर प्रचण्डको प्रतिद्वन्द्वीलाई हालिदिने बित्तिकै यो मैले चिप्लिङ ट्याङ अनि माधव नेपालको जात्रा यत्रो अनुहार भइहाल्छ। हुन्छ होइन? हुँदै हुँदैन। अहिले भीम रावल उपाध्यक्ष होइन, टेलिफोन
हो। पहिलाको
गर्ने अहिले यहीँबाट बोधराजी भेटौँ ल, भेटौँ, हामी सँगै बसौँ। आयो होइन दिन, टाइम लिएर भेट्न जानु पर्थ्यो। अहिले एमालेको अध्यक्ष भइदिए भए
त्यही पनि पाइन्न थियो टाइम लिएर पनि। पोर्टफोलियो बनाउनु पर्यो, व्यापारी व्यवसायी हुनु पर्यो,
कहाँबाट पाइन्थ्यो? पोर्टफोलियो बनाउनु पर्थ्यो। ओ मलाई अस्ति भने वा पोहोरको साल म योजना आयोगमा रैथाने खेतीको लागि पैसा लगानी गर्नु पर्यो, 7 अरब जति खर्च दिनु पर्यो, आयात प्रतिस्थापन गर्नु पर्यो। अनि हामी गहुँ, तोरी, कोदो, फापर, लसुन, प्याज लाउने किसानलाई अनुदान दिने गरी 7 देखि 8 अरब रुपियाँ छुट्याइदिनुहोस्। जसले उत्पादन गर्छ एउटा वडामा 200 का दरले पठाउने, 200 रोपनीका दरले पठाउने, 5000वटा वडामा 10, 5000 इन्टु 200, 5 दुना 10 सय हजार भने 10 लाख रोपनी जग्गामा गहुँ, तोरी, फापर, कोदो, जौ, लसुन, प्याज यस्ता चिजहरू जहाँ जे फल्छ त्यही, जे जान्दछ जनताले त्यही होइन, जहाँ जे फल्छ त्यही, जे जान्दछ त्यही उसलाई लाउने। र यो आयात प्रतिस्थापनलाई बजेट छुटाउनु पर्यो भनेर गएको, कुरा गर्नु पर्यो भने योजना आयोगमा गएको, भित्र चिठी ल्याएर पठाएको, के भन्छ तपाईँले अहिले सोधे जस्तो बाहिरबाट मलाई 3जना मान्छे अरू पठाइसक्यो, भेट्न दिँदैन हाकिमहरूलाई। सँगै लिएर गएर राखे पछाडि हजुरको पोर्टफोलियो रे कहाँबाट के हुनु, तपाईँले यत्रो बेर कराएर पोर्टफोलियो खोज्ने, त्यो नामको अगाडि श्री राख्नुहोस्, मेरो पोर्टफोलियो त्यही हो, यही शब्द बोले मैले, मेरो नामको अगाडि श्री राख्नुहोस् त, श्री बोधराज न्यौपाने पाएँ नि मैले, अरू छैन मेरो पोर्टफोलियो भने पछाडि उतापट्टि अधिकृत रहेछन् अर्को सुन्ने, ए उहाँलाई पठाइदिइहाल, यसरी बोल्ने मान्छे भेटिँदैन।
पाउनुभयो।
भित्र गएको माओवादीको उपाध्यक्ष आयोजना आएको, हाम्रो केही चल्दैन हजुर, हामीले भन्ने होइन, त्यो मैले त डलरमा भत्ता खाने मात्रै रहेछ। त्यस्ता मैले बाहिर आएर फोटो पनि खिचेँ, 3 करोड 30 लाख पर्ने ल्यान्ड क्रुजर पाडो चढ्दो रहेछ। कुकुरहरू बस्या ठाउँमा सिंहदरबारमा त कुकुरै कुकुरको बास छ भनेर हिँडे निक्लेर हिँडे मान्छे म, बुद्धि नभएका कुकुरहरू के अरू के त नि, मलाई थाहा छैन भन्नु पाइन्छ?
तपाईँलाई त्यस्तो महसुस भयो?
मैले इज्जत राखे नराखे होइन, योजना आएको उपाध्यक्षले यस्तो गर्नलाई हाम्रो सुन्दैनन् हजुर भनेर पन्छाउनु पाइन्छ? तपाईँले लिएर आएको प्रस्ताव यो पनि छलफलको विषय हुन्छ भन्नुपर्छ कि पर्दैन? एउटा त्यो, अर्को स्वास्थ्य मन्त्रालयमा गएको, तपाईँले कस्तो राम्रो प्रस्ताव लिएर आउनुभयो, तर गर्ने के भन्छ को स्वास्थ्य सचिव, अनि यिनलाई मान्छे भन्ने? स्वास्थ्यको लागू गर्ने बेला स्वास्थ्यको काम बोकेर जाँदा तपाईँले गरेको कुरो राम्रो हो, तर गर्ने चाहिँ कसले यो देशमा भन्छ, अनि त्यसलाई घोटो पारेर हाल्नु पर्दैन?
पदमा बसेको व्यक्तिले
पदा बसेको जिम्मेवारी नि उसैको, त्यसकारण कुकुर भने मैले।
ढोका पाल्या कुकुर भने मैले, किनभने कुकुरलाई पनि मासु र भात खान दिइन्छ नि
एकपटक सबैलाई लाठो लाएर सुधार्न जरुरी छ भन्नुभयो।
त्यो। अनि त्यसकारण मैले त्यहाँ नेता जति व्यवसाय गर्न छिरेका र उच्च पदस्थ कर्मचारीहरू जति घुस खान छिरेका, तलका कर्मचारीहरू सम्बन्ध सुधार्न मात्रै छिरेका, घुस खानलाई कि सिंहदरबार गाउल्याचोहरू छिर्दैन, बिचौलियाले माथिबाटै मिलाइहाल्छ। त्यो तल भयो नि त्यो सुब्बा टाइपको त त्यसलाई भात खान पुग्दैन। विचित्रको ठाउँ छ। र पहिला चाहिँ त्यो राणाकालको सिंहदरबार हो, अहिले त सिंह घरबार हो। जम्मैका घरै घर तीभित्रै बनाएछन्, प्रतिनिधि सभा पनि ती बनाएका छन्। अर्थ मन्त्रालयमा भनेर आएको छु मैले। अब तिमीहरूलाई अर्को सालदेखि ढुङ्गाले हिर्काउँछन्। 5वटा 15 तले बिल्डिङभित्रै बनाऊ, एक एकवटा अपार्टमेन्ट दिनु, 15 पञ्चे 75 चौको हुन्छ। सांसद जति जम्मै आएर यहीँ बस्छ, कसैले ढुङ्गा नि हान्दैन। प्रतिनिधि सभा ती, तिमीहरूको घर यहीँ, बार यतै खोल,
क्लब यतै बनाऊ,
क्लब यतै बनाऊ, बाहिर निषेधाज्ञा लाऊ, जनता छोरा 5 जनाभन्दा बढी उभिन नपाउने भन। अनि हेलिकप्टरबाट ओहोरदोहोर गरे हुन्छ, समस्या आएका दिन, समस्या नआएका दिन गाडी चढेर हिँड्नु। त्यति ठाउँ छ राणाले जोडिदिएको ठाउँ।
यो चाहिँ तपाईँको सुझाव हो।
मैले त्यही सुझाव दिएर हिँडेको छु होइन। अब कुनै दिन झुकिएर जनताले मलाई बढी भोट हाल्यो भनेदेखि म पनि उपभोग गरौँला, होइन भनेदेखि मलाई गाउँ नै ठिक छ भनेर निस्केँ।
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।